ल सहकारी ठगै अरे, तपाईँहरूको नजरमा सहकारी ठगै अरे, मैले मानिदिएँ, तर यस्तो गैर जिम्मेवारी काम गर्दै गर्दाखेरि तपाईँ हामी सम्पूर्णले यो विषयमा आवाज उठाउनु पर्छ पर्दैन? सम्पूर्णले, रासपाका साथीहरूले मात्रै होइन, अन्य दलका नेताहरू यानि आम नेपाली जनताले यो विषयमा आवाज उठाउनु जरुरी छ। भोलि तपाईँ पनि के थाहा, तपाईँ पनि पर्नु भने तपाईँको यस्तै गर्दाखेरि के तपाईँ धन्यवाद प्रहरीज्यू भनेर भन्नुहुन्छ? राज्य यतिसम्म गैर जिम्मेवार काम गर्न थालिसक्यो है। कास्की जिल्ला अदालतको हिरासतमा रहनुभएका पूर्व उपप्रधान तथा गृहमन्त्री राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछाने सुतिरहेको सीसीटीभी फुटेजको फोटोहरू सार्वजनिक भएको छ। आखिर यसको उद्देश्य के हो? यो के गैर जिम्मेवारी काम भएन र? आखिर कास्की प्रहरीले कसलाई पठाउनु खोजेको थियो त्यो स्क्रिनसट, त्यो फोटो गर्न खोजेको चाहिँ के छ त? यहाँनिर जो अङ्गरक्षक नै भक्षक भइसकेको छ हाम्रो देशमा, यो अत्यन्तै गलत गरेको छ कास्की जिल्ला प्रहरीले। यो यति ठुलो गैर जिम्मेवारी काम भइरहेको छ, मिल्छ जो कसैको यस्तो काम गर्न मिल्छ? जो हिरासतभित्र सुतिरहेको अवस्थामा यसरी सीसीटीभी फुटेजबाट स्क्रिनसट गरिन्छ, यो अत्यन्तै गैर जिम्मेवारी काम बनेको छ। यहाँनिर यो पार्टी त्यो पार्टी होइन दर्शकबिनहरू। ल ठिक छ, तपाईँहरूको नजरमा रबि लामिछाने ठगी नै अरे, मानिलिउँ एकछिनको लागि उहाँ ठगी नै अरे, तर के ठगी हो भन्दैमा जो कसैको पनि यसरी चाहिँ सुतिरहेको अवस्थामा, आफ्नो रुमभित्र बसिरहेको अवस्थामा यसरी सीसीटीभी फुटेज स्क्रिनसट गर्न मिल्छ? मेरो प्रश्न, मिल्छ? मिल्दैन नि। यो गैर जिम्मेवारी हो नि। यतिसम्म गिरिसक्यो कि हाम्रो प्रशासनहरू, हाम्रो राज्य यतिसम्म गइ गुज्रेको भइसक्यो कि जहाँ केही विश्वासै छैन, कति बेला के गर्छ भन्ने विश्वासै छैन। ल हेर्नुहोस् त, अब रुमभित्र सुतेको शुद्ध पनि फोटोहरू बाहिर आउन थाल्यो भनिसकेपछि यिनीहरूले त त्यहाँभित्र कति बेला पिसा फेर्न गयो, कति बेला टोयलेट गयो, कति बेला खोको, कति बेला के के हो, यी एका एक यिनीहरूले चाहिँ प्रमाणहरू राखिरहेको छ होइन। गर्न खोजेको चाहिँ के? गर्न खोजेको के? ए बाबा, यदि रबि लामिछाने ठगी नै हो भने जेल हाल न, जेल पनि हाल्दैनौ होइन। जनतालाई चाहिँ बलिको बोको बनाए जस्तो कहिले कहाँ कहिले कहाँ कहिले के को निकालेको छ समाचार। न त शुद्ध समाचार छ, न त सत्य समाचार छ। अब असत्य भनौँ सत्य भनौँ कुनै पनि मेल खाँदैन। अनि गर्न खोजेको चाहिँ के? अब ल सहकारी ठगै अरे, तपाईँहरूको नजरमा सहकारी ठगै अरे, मैले मानिदिएँ, तर यस्तो गैर जिम्मेवारी काम गर्दै गर्दाखेरि तपाईँ हामी सम्पूर्णले यो विषयमा आवाज उठाउनु पर्छ पर्दैन? सम्पूर्णले, रासपाका साथीहरूले मात्रै होइन, अन्य दलका नेताहरू यानि आम नेपाली जनताले यो विषयमा आवाज उठाउनु जरुरी छ। भोलि तपाईँ पनि के थाहा, तपाईँ पनि पर्नु भने तपाईँको यस्तै गर्दाखेरि के तपाईँ धन्यवाद प्रहरीज्यू भनेर भन्नुहुन्छ? तपाईँमाथि अन्याय भएको हो कि होइन? अन्याय भएको नि। यहाँ नेताले देशै लुटिसकेको छ, देशै बेचिसकेको छ, रही पनि त्यस्तो केही छैन। यहाँ एकजना आरोप मात्रै लागेको व्यक्तिलाई जुन तरिकाले अहिले राज्यले जुन तरिकाको यो राजनीतिक प्रतिशोध साधिरहेको छ, यो अत्यन्तै गलत भएको छ। यदि मैले पटक पटक भनेको छु र हर व्यक्तिले भनिरहेको छ, यदि उनी साँच्चै नै सहकारी ठग हुनु भने उनी मात्रै हुन् कि अरू को को छन् त? सबैलाई सार्वजनिक गर्नु पर्यो नि त, सार्वजनिक गर्नु पर्यो, देखाउनु पर्यो र पुष्टि गराउनु पर्यो। पुष्टि गराइसकेपछि त्यो झुल्याएर राख्ने होइन, जेल कोच्ने हो। होइन भने यो कहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तो यो अति नै भइसकेको छ, अति भइसकेको छ। यो अन्याय र अत्याचारको पनि सीमा नागिसकेको छ। आखिर दर्शकबिनहरू, यो विषयमा चाहिँ नि तपाईँ यो पार्टीको, त्यो पार्टीको, त्यो जातको, यो जातको, फल्ना त्यो ढिस्का त्यो भन्दा पनि यो गैर जिम्मेवारी कामको विरुद्धमा सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले आवाज उठाउनु जरुरी छ। मेरो यही अनुरोध छ कि यो विषयमा भोलि तपाईँ पनि पर्नुहुन्छ, तपाईँले मानेको, तपाईँले चुनेका पार्टीका कोही पनि पर्न सक्छ होइन, जो कोही पनि पर्न सक्छ। यस्ता खालका गैर जिम्मेवारी काम गर्नेहरूलाई चाहिँ तपाईँ हामीले यसको विरुद्धमा आवाज उठाउनै पर्छ। यो गलत गरेको छ, यो गैर जिम्मेवारी हो, यो गर्नै नहुने काम गरेको। त्यो भएर सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, म अनुरोध गर्न चाहन्छु, यो विषयमा यसको विरुद्धमा सम्पूर्णले आवाज उठाउन जरुरी छ। यहाँ रबि लामिछाने बचाउ मात्रै नभएर यहाँ सिङ्गो यो कानुनलाई नै उल्लङ्घन गरिरहेको छन्, यति ठुलो गल्ती गरिरहेका छन्। यस्ता गल्तीहरू अब नदोहोरियोस् भन्नको लागि पनि तपाईँ हामीले यो विरुद्धमा आवाज उठाउन जरुरी छ। कास्की प्रहरीले गर्न खोजेको के हो? सबै मिलेमतोमा छन्, यी सबका सब सेटिङमा छन्, यी सबका सब सेटिङमा छन्। त्यही भएर त रबि लामिछानेलाई गलत कहाँबाट बनाउँ, कसरी गलत बनाउँ खोजी खोजी गरेको छन्। यदि गलतै हो भने पुष्टि गरौँ। र सम्पूर्णमा आह्वान गर्दै अन्तिममा के भन्न चाहन्छु भने, यो राज्यले रबि लामिछानेमाथि गरेको जुन खालको यो अत्यन्तै क्रूर शैलीको यो जुन कार्य गरिरहेको छ, भोलि तलमाथि केही भएमा फेरि के हुन्छ भन्ने कुरा त्यो पनि ख्याल गर्नुहोला। यति भन्दै म तपाईँहरूकै समावेश साथी सुजन लिम्बू बिदा हुन चाहन्छु। हवस् त नमस्ते, जय नेपाल।